हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष गरेर दोस्रो चरणको यानि कि यो 2081 साल माघ महिनाको दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र दोस्रो चरण भन्नुको अर्थ के छ भने पहिलो चरणमा नौवटै ग्रहको राशिफल अनुसार पुरा क्यालकुलेसन अनुसार मैले बताउने गरेको छु भने दोस्रो चरणमा कुनै न कुनै एउटा विशेष ग्रहको विषयलाई लिएर विशेष चर्चा परिचर्चा यस भिडियोमा हुनेछ। र आजको बसाइमा शुक्रदेवको बारेमा बताउनेछु। जुन शुक्रदेव यति बेला तपाईँको जुन माघ 18 गतेबाट चैतको 8 गतेसम्म यानि कि 1 महिना 20 दिनसम्म टोटल 50 दिनसम्मको लागि उच्च राशिमा मीन राशिमा जाँदैछन्। र विशेष गरेर जुन यो 50 दिने राशिफल अत्यन्तै पावरफुल रहन्छ। कलियुगमा शुक्रदेवको आवश्यकता सबैलाई प्रिय वस्तु यही शुक्रदेव भएको कारणले गर्दा र हाम्रो ज्योतिष शास्त्रमा वैदिक मानव जीवनमा जुन ग्रह र मानव जीवनको तादात्म्य के छ, यसको अन्तराल के छ र हामीलाई तपाईँलाई शुक्र ग्रह उच्च हुँदा के हुन्छ र निचो हुँदा के हुन्छ अथवा कुण्डलीमा तपाईँलाई जुन वृश्चिक राशिको लागि कुन स्थान भावबाट तपाईँको राशि लग्न जहिले पनि यो राशि कुण्डली अनुसार राशिफल भनिने हुँदाखेरि राशि लग्न जहिले पनि तपाईँको वृश्चिक नै हुन्छ। र वृश्चिक राशि लग्नबाट यति बेला शुक्रदेव कहाँ कुन स्थानमा छन् त र त्यो कुन स्थानमा बस्दै गर्दा के प्रभाव तपाईँलाई पर्नेवाला छ, यही कुराको विषयमा आज चर्चा परिचर्चा भिडियोमा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेवाला छ र विशेष गरेर मात्र 10 देखि 15 मिनटको भिडियो यदि तपाईँको राशि नक्षत्र अनुसार यदि ढुक्कसँग वृश्चिक राशि हो भने यो कालपुरुषको जुन आठौँ राशि जुन जल तत्त्व राशि मानिन्छ, जलीय राशि, एउटा स्थिर राशि। तपाईँहरू आदरणीय प्यारा प्यारा वृश्चिक राशिका दर्शक महानुभावहरू, विशेष भिडियो तपाईँलाई बार बार मैले निवेदन गरिरहेको छु, किनभने पुरा ध्यान दिएर सुन्नुहोला, कतै भिडियो स्किप नगर्नुहोला, कतै पनि नकटाउनुहोला। शुक्रदेव भन्ने बित्तिकै पहिलो कुरा त एउटा सुख सुविधाको कारक ग्रह, प्रेममा सफलता दिलाउनेवाला ग्रह, वैवाहिक सुख दिलाउनेवाला, विशेष गरेर दाम्पत्य जीवनमा, किनकि पत्नीको कारक स्वयं वीर्य भनेको छ, यौन सुख, तपाईँलाई भोग विलासिताको सुख, इन्द्रिय सुख, कुनै पनि प्रकारका सहज रूपमा तपाईँलाई प्राप्त हुने यस्ता अत्यन्तै महँगा महँगा जुन सामानहरूको कारक ग्रह शुक्र ग्रह भएको कारणले गर्दा यदि तपाईँले कुण्डलीमा तपाईँको शुक्र बलवान छ भने यति बेला जुन शुक्र अहिले यति बेला जुन गोचरमा पनि उच्च भइरहेको बेलामा शुक्रको पुरा सपोर्ट तपाईँलाई मिल्नेवाला छ। यदि भर्खरका युवा युवती हुनुहुन्छ, कलेज पढ्ने विद्यार्थी हुनुहुन्छ अथवा उमेर योग्य जुन प्रेमका योग्य हुनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँलाई प्रेमको सुख अत्यन्तै मिल्नेवाला छ। या कहीँ न कहीँबाट प्रेममा कतैबाट तपाईँलाई प्रस्ताव आउन मिल्छ, या तपाईँले स्वयंले कसैलाई प्रस्ताव राख्न सक्नुहुन्छ, या कहीँ न कहीँ पहिलेदेखि चलिरहेको प्रेम छ भने पनि यसमा विशेष कुनै पिकनिक यात्रा हुनसक्छ, या विशेष कुनै सुखद यात्रा, या एउटा सफल तपाईँलाई प्रेममा आनन्दको अनुभूति महसुस गर्न पाउनुहुनेछ, राम्रोसँग तपाईँको वार्तालाप हुनसक्छ। र विवाह योग्य हुनुहुन्छ अथवा विवाहित हुनुहुन्छ भने पनि वैवाहिक जीवनमा सुख शान्ति समृद्धि दाम्पत्य जीवन अत्यन्तै सुमधुर सम्बन्ध रहने पनि यति बेला योग बनिरहेको छ। र साथसाथमा केही समय भने, किनकि यो तपाईँको माघ 18 गतेबाट चैतको 8 गतेसम्म यस्तो फल मिल्छ भने यति बेला भने तपाईँलाई जुन 17 गतेसम्म, माघको 17 गतेसम्म जुन 2 हप्ता 2 दिनसम्मको लागि भने पञ्चम स्थानमा नरहेर चतुर्थ स्थानमा शुक्रदेव रहँदै गर्दा गाडी वाहन जग्गा जमिन भूमिको सुख तपाईँलाई मिल्नेछ, इष्टमित्र मण्डलीहरूको सुख मिल्नेछ, आमाको सुख या आमाको आशीर्वाद या कुनै सहयोग सपोर्ट तपाईँलाई विशेष स्नेह प्राप्त हुनेछ। र लोकप्रियतामा कमी रहने छैन। कुनै पनि उच्च शिक्षामा यदि तपाईँले लोकसेवामा नाम निकाल्नको लागि यदि परीक्षा दिएर रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अवश्य पनि तपाईँको रिजल्ट राम्रो किसिमबाट राम्रो रिजल्टको नतिजा अत्यन्तै राम्रो तपाईँलाई हर्ष खुसी लिएर आउनेवाला छ। तपाईँ पास हुन सक्नुहुन्छ, तपाईँको नाम निस्कन सक्ने सम्भावना शुक्रद्वारा यहाँ योग बनिरहेको छ। त्यस्तै गरेर 18 गते पछाडिबाट पनि पञ्चम स्थानमा शुक्रदेव यहाँ रहने हुँदाखेरि पञ्चमनको एउटा विद्या, बुद्धि, सन्तान, नोकरी, बुद्धि, कुनै पनि मन्त्रद्रष्टा या तपाईँलाई कुनै भाग्य चिट्टा या सेयर मार्केट, लटरी यस्तो किसिमको स्थानमा जब शुक्रदेव उच्च भएर बस्छन् भने विशेष गरेर शैक्षिक क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। जो पनि यदि विदेशी भाषा पढ्दै हुनुहुन्छ, जापानिज भाषा, कोरियन भाषा या अन्य कुनै पनि युरोप कन्ट्रीको लागि जान तयारीमा यदि प्रयासरत हुनुहुन्छ भने वृश्चिक राशि हुनेहरूको लागि पूर्ण रूपमा सफलताको योग बनेको छ। वैदेशिक यात्रामा तपाईँलाई पुरा सफलता बन्नेछ, किनकि पानी जहाजको यात्रा, हवाई जहाजको यात्रा या लामा लामा टाढा दूरीका यस्ता वैदेशिक यात्राहरूको योग तपाईँलाई यति बेला बनिरहेको छ। त्यसमा त शुक्रले झन् विशेष सपोर्ट पनि गर्नेवाला छन्। र अर्को कुरा के छ भने यदि तपाईँ कुनै टेक्निकल इन्जिनियर क्षेत्रमा हुनुहुन्छ या कुनै कलाकार क्षेत्रमा या कुनै पनि म्युजिसियन सङ्गीत क्षेत्रमा सङ्गीतज्ञ हुनुहुन्छ, सङ्गीत, डान्स, नृत्य, कला यस्ता सिक्दै हुनुहुन्छ या कुनै पनि फेसन डिजाइनसित सम्बन्धित हुनुहुन्छ भने विशेष गरेर यस्ता विद्यार्थीहरूलाई पनि जुन कलासित सम्बन्धित क्षेत्रमा पनि तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। यदि विवाहित हुनुहुन्छ भने कन्या पुत्री लाभ लक्ष्मीको प्राप्त हुने पनि योग बनिरहेको छ, किनकि सन्तानको सुख तपाईँलाई त्यो बेला मिल्न सक्छ या त सन्तान नयाँ शिशुको आगमन हुनसक्छ या जन्मिसकेका छोराछोरीहरू कोही पनि हुनुहुन्छ भने सन्तानको तर्फबाट तपाईँलाई सुख, शान्ति, समृद्धि या खुसी केही न केही तपाईँलाई बच्चाले केही उपहार पनि पाउन सक्छन्। यो किसिमको प्रभाव पनि तपाईँलाई पर्न सक्छ। र साथसाथमा यदि कुनै भाग्य चिट्टा लटरीहरूसँग तपाईँको यदि आस्था छ, सेयर मार्केटमा खेल्नु भएको छ या स्वयं तपाईँ युट्युबर हुनुहुन्छ भने पनि जहाँ बोल्ने काममा जति पनि जस्तै ज्योतिषी, विशेष गरेर तपाईँलाई कुनै पनि पत्रकारिता या उद्घोषक, लेक्चरार या कुनै पनि प्रोफेसन, वकिल या कुनै पनि गायक लाइनमा तपाईँलाई, किनकि जहाँ वाणीको प्रभाव पर्छ, वाद विवाद प्रतियोगितामा कुनै खेलाडी या कहीँ पनि जहाँ तपाईँलाई जति बोल्नुपर्ने अवस्था छ त्यस्ता क्षेत्रमा यदि तपाईँ जहाँ जोड्नुभएको छ, सामाजिक अभिनेता हुनुहुन्छ या मोटिभेसनल स्पिकर हुनुहुन्छ या कुनै युट्युबर हुनुहुन्छ भने पनि यति बेला तपाईँलाई विशेष आकस्मिक धनलाभको योग पनि बन्नेवाला छ। किनभने शुक्रको सिधा दृष्टि भनेको लाभ स्थानमा परिरहेको छ। लाभ स्थानमा शुक्रको दृष्टि पर्नु अत्यन्तै महँगा महँगा उच्च कोटिका तपाईँलाई गाडी, वाहन, सवारी, वस्त्र, उत्तम कोटिका वस्त्र, हिरा जवाहरात या कुनै पनि गहना यस्ता चिजले सुसज्जित भएर बस्ने योग बनेको छ। राजकीय सुख, राजकीय ठाँटोमाटको तपाईँको जिन्दगी हुनसक्छ। उत्तम कोटिका हर प्रकारका व्यक्तिहरूसँग तपाईँको दोस्ती या मित्रता या उठबस हुनसक्छ या सम्पर्क, नयाँ नयाँ सम्पर्क तपाईँलाई बन्न सक्छ। र साथसाथमा आफूभन्दा माथिका दाइ दिदीहरू, फुपूहरू या विशेष गरेर पत्नी या महिला समुदायबाट, कुनै आमा समूहबाट या कुनै पनि महिला साथीबाट या जति पनि जब स्त्री सुख तपाईँलाई प्राप्त हुनेवाला छन्, यी सबै कुराको सुख तपाईँलाई शुक्रद्वारा हुने योग बनिरहेको छ। सालीहरू, सालाहरू पुरुष हुनुहुन्छ भने, यदि महिला हुनुहुन्छ भने देवर जेठाजुहरूसँग पनि तपाईँलाई केही न केही फाइदा हुन सक्ने सम्भावना या कुनै पनि पुरुषहरूसँग विशेष किसिमको सहयोग तपाईँलाई मिल्न सक्छ। यदि प्रेमिलवाला हुनुहुन्छ भने प्रेमको सुख अनुभूति तपाईँले पाउनुहुनेछ। वैवाहिक सुख त हुने छ नै। साथसाथमा यदि गाडी वाहनको जग्गा जमिनको कुनै यस्ता रियल इस्टेटहरू खोल्नु भएको छ, कुनै ज्वेलर्सको दोकान खोल्न चाहँदै हुनुहुन्छ या होटल रेस्टुरेन्ट, दुधको डेरी, मत्स्य पालन या कुनै पनि खुसबुदार या कुनै सुन्दर वस्तुहरूको व्यापार, विशेष गरेर कुनै पनि हाई क्वालिटीका तपाईँले यस्ता गिफ्ट आइटमहरू, इलेक्ट्रोनिक आइटमहरू, यी चिजहरूबाट पनि विशेष सफलताको योग यहाँ बनिरहेको छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दा कुनै आफ्नै यदि नोकरी पेसा व्यवसाय गर्नुभएको छ या कुनै दलाली पेसा गर्नुभएको छ कमिसनको लागि भने पनि यति बेला तपाईँले आकस्मिक धनको योग यहाँ बन्नेवाला छ। र स्वयंकै आफ्नै कुनै सानोतिनो व्यापार गर्छु भन्नुभएको छ भने पनि त्यसमा झन् मनज्ञ आम्दानी हुनसक्छ। ठुला ठुला अफरहरू यात्रामा, विशेष गरेर यात्रामा सफल मिल्न सक्छ, सफलता मिल्न सक्छ। तर कहीँ न कहीँ केही न केही यहाँ राहु को युति तपाईँलाई अलिकति व्यभिचार पनि बनाइरहेको छ। कतै न कतै कसै न कसैले फसाउन सक्छ। विपरीत लिङ्गीहरूप्रति बढी आकर्षित हुन सक्नुहुन्छ। काम भोग विलासितातिर, वासनातिर तपाईँको मन जान सक्छ। अति कामुकता, अति विषय विलासिता, भोग विलासिता, यो पनि तपाईँको लागि शरीरको लागि दुर्बल, स्वास्थ्यको लागि कमजोर गराउन सक्छ या कसैको दबावमा परेर तपाईँ फसिन सक्नुहुन्छ, कसैको षड्यन्त्रमा पर्न सक्नुहुन्छ। यात्रामा हिँड्दाखेरि सामान हराउन, टुट्न, फुट्न, छुट्न, कुनै कुनै हानि नोक्सानी पनि हुन सक्ने सम्भावना बनिरहेको कारणले गर्दा यात्रामा विशेष सावधानी अपनाउनुहोला, यो तपाईँलाई जरुरी छ। र महिला वर्गबाट तपाईँलाई फाइदा पनि छ र घाटा पनि छ, किनभने महिला नै गुरु, महिला नै शत्रु भन्ने योग बनेको छ। यस कारणले गर्दा यस्ता क्षेत्रमा विशेष सावधानी अपनाएर कदम कदममा होस पुर्याएर अगाडि बढ्नुभयो र आफ्ना मान्यजनबाट गुरु या माता पितासँग सल्लाह लिएर, सल्लाह बुझेर, परिणामलाई सोचेर अत्यन्तै धैर्यतापूर्वक तपाईँले कुनै पनि काम गर्ने निर्णय, नयाँ केही काम गर्न आँट्नु भएको छ भने पूर्ण रूपमा अत्यन्तै धैर्यपूर्वक निर्णय लिनुभयो भने मात्र तपाईँलाई सफलताको योग यहाँ बन्नेवाला छ। त अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर भन्नुपर्दा यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक तपाईँ मेरो यो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने र केही कुरा पुगे जस्तो लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि निर्धक्क भएर तपाईँ वाट्सएपमा जोडिन सक्नुहुनेछ र वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर हो। र यसै माध्यमबाट तपाईँ वाट्सएपमा जोडिएर हाम्रो भलाकुसारी वाट्सएप माध्यमबाट नै हुनेछ। र तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी केही छ भने त्यसको फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ, नत्र आफ्नो जन्ममिति, जन्म महिना, समय तपाईँलाई सबै डिटेलमा याद छ भने लिखितमा या अथवा भोइस मेसेज तपाईँले छोड्न सक्नुहुनेछ। सामान्य शुल्क अनलाइन पेमेन्ट दक्षिणामा तपाईँले अब अवश्य पनि पहिल्यै बुझाउनु पर्ने हुन्छ। यसको लागि हाम्रो भलाकुसारी क्युआर कोड खाता नम्बर तपाईँले त्यही वाट्सएपमै उपलब्ध पाउनु हुने नै छ। र पहिलो कुरा के छ भने यदि च्यानल मन परेको छ, भिडियोमा केही कुरा तपाईँलाई चित्त बुझेको छ भने अवश्य पनि यति बेरसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।